दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शक महानुभावहरू, हरेक दिन नेपाललाई पेल्नको लागि इन्डिया अर्थात् हाम्रो छिमेकी देश भारतले विभिन्न किसिमका रणनीतिहरू, विभिन्न किसिमका फन्डाहरू गरिरहेको हुन्छ। तर यति धेरै नेपाललाई पेलिरहँदाखेरि पनि, यति धेरै नेपाललाई पेल्दा पनि नेपाल सरकार, स्थानीय सरकार र सङ्घीय सरकार, प्रदेश सरकार, सबै जुनसुकै तवरका सरकार होस्, उनीहरू सबै बेखबर हुन्छन्। हरेक दिन नै बेखबर हुन्छ। नेपाली जनतालाई के भइरहेको छ, नेपाली जनताको वास्तविक पीडा के हो भन्ने नै यहाँका नेता भनाउँदाहरूलाई, यहाँका उच्च सुरक्षा अधिकारीहरूलाई कसैको केही पनि फरक पर्दैन हो। यही विषयमा आज म एउटा कुरा गर्न आएको छु, तपाईहरुलाई सुनाउन आएको छु। दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा बजार महाकाली नगरपालिका स्थित हिजो मात्रै भारतीय स्काइभेटरले महाकाली नदी सीमावारी नेपालतर्फ तरेर महाकाली नदीको धार परिवर्तन गर्न खोजेको छ। त्यो प्रत्यक्ष भिडियोमा देखिएको छ। नेपालतर्फ आएर महाकाली नदीको धार परिवर्तन गरेर नेपाली जनतालाई दुःख दिनको लागि, नेपाली जनतालाई मार्नको लागि भारतको यति ठुलो षड्यन्त्र भएको छ। दर्शक महानुभावहरू, जहाँ त्यहाँ जब स्काइभेटर आयो, त्यसपछि त्यहाँका स्थानीय जनताले प्रतिकार गरेका छन्। त्यो स्काइभेटर चालकलाई पक्राउ गरेर कारबाहीको समेत माग गरेका छन्। तर त्यहाँका उच्च सुरक्षा अधिकारी डिएसपी सिडिओहरू 2-3 घण्टा पछि मात्रै घटनास्थलमा पुगेको हामीलाई जानकारी प्राप्त भएको छ। जबकि महाकाली नदी जुन ठाउँमा हिजो स्काइभेटर इन्डियन तर्फबाट ल्याइयो, त्यो ठाउँमा पुग्नको लागि सिडिओ डिएसपी जुनसुकै कर्मचारीहरू त्यहाँ पुग्नको लागि 5 देखि 10 मिनट मात्रै लाग्थ्यो। अब यहाँ प्रश्न सबैभन्दा गम्भीर आएको छ दर्शक महानुभावहरू, यदि यो देशका राजनीतिक दल, राजनीति गर्ने नेताहरूलाई यो देशको माया लागेको थियो भने, यो देशमा जनताको साँच्चीकै चिन्ता थियो भने जनताले खबर गरिरहँदा तत्कालै पुग्नुपर्छ कि पर्दैन? सबैभन्दा गम्भीर प्रश्न यहाँ रहेको छ। अब म तपाईहरुलाई एउटा गम्भीर प्रश्न गर्दैछु। हाम्रो देशमा, हाम्रो देशको मन्त्रीमण्डल, हाम्रो देशको सरकार ढल्दैछ, हाम्रो देशको नयाँ सरकार बन्दैछ भनेर भारतीय मिडियाहरूले यति धेरै स्टन्टबाजी गर्छन्। नेपालमा ए हो वा ऊ हो वा बडे खबर, ब्रेकिङ न्युजको पनि महा ब्रेकिङ न्युज बनाएर भारतीय मिडियाहरूले सकेसम्मको बलबुतो, सकेसम्मको उनीहरूको दिमाग लाएर नेपालमाथि पेल्ने काम गरिरहेका हुन्छन्। तर यहाँ नेपालका ठुला मिडिया बनाउँदाहरू, नेपालका राष्ट्रिय मिडिया हुँ भन्नेहरू, आफूले आफूलाई मूलधारे मिडिया बताउने ती मिडियाका जति पनि जुनसुकै जिल्लामा रहेका रिपोर्टरहरूले किन यस विषयमा खुलेर बोल्न सक्दैनन्, किन बोलिरहेका छैनन्? सबैभन्दा गम्भीर प्रश्न यहाँ रहेको छ दर्शक महानुभावहरू। मैले सुरुदेखि नै भन्दै आएको छु, प्रेस सेन्टर, प्रेस चौतारी र प्रेस युनियन कङ्ग्रेस एमाले माओवादीको एउटा छाता सङ्गठन हो, त्यहीबाट बनेको हो नेपाल पत्रकार महासङ्घ। अब त्यहाँबाट तपाईँले स्पष्ट बुझिसक्नु भएको छ कि नेपालमा पत्रकारिता जगत कतिको सुरक्षित छ, कतिको पत्रकारिता जगत स्वच्छ छ भनेर त्यहाँबाट तपाईँले प्रष्ट बुझिसक्नु भएको छ। यदि स्वतन्त्र पत्रकारिता गर्ने हो भने पार्टीबाट हुनु भएन। यो पार्टीबाट भएको प्रेस सेन्टर, प्रेस चौतारी, प्रेस युनियनको छाता सङ्गठन हो नेपाल पत्रकार महासङ्घ। अब यहाँ विस्तृत रूपमा पछि कुरा गरौँला। त्योभन्दा पहिले म के भन्न चाहन्छु भने यो देशमा जसले काठमाडौँमा बागडोर सम्हालेर बस्नु भएको छ, विभिन्न किसिमका मन्त्रीमण्डल भएर बस्नु भएको छ, तर तपाईँहरूले महाकालीमा के भयो, मेचीको सिमानामा के भयो, कहिले पनि तपाईँहरूले जनताको गुनासो, जनताको पीडाहरू तपाईँहरूले कहिले पनि सुन्नु भएको छैन। हिजोको मात्रै न्युज हो यो, मैले पछाडिको ब्याकग्राउन्डमा राखिदिएको छु, त्यो महाकालीका जनताको आवाज हो।
त्यो महाकालीको मात्रै जमिन होइन, त्यो सिङ्गो नेपालीको जमिन हो। नेपाली जमिनमाथि यसरी भारतले विभिन्न डोजर आतंक कहिले तुइन काटेर नेपालीलाई मारिदिन्छ, तर नेपाल सरकार बेखबर भइदिन्छ। हो, हामी भारतसँग हतियार रूपमा प्रत्यक्ष लडाइँ गर्न सक्दैनौँ, हाम्रो पहुँच पुग्दैन होला, तर हामीलाई यस्तो लिडर चाहियो जो कि भारतसँग होस् चाहे चाइनासँग होस्, गलतलाई गलत सहीलाई सही भन्ने एउटा निडर हामीलाई लिडर चाहिएको छ। जनताको निम्ति बोल्ने, जनताको निम्ति गर्ने हामीलाई लिडर चाहिएको छ। सरकारलाई जनता मरोस् या बाँचोस् कुनै पनि फरक पर्दैन। सरकारलाई बास कङ्ग्रेस एमाले माओवादीलाई के चाहिएको छ भने हाम्रो सरकार जोगिनु पर्यो, हाम्रो कुर्सी जोगिनु पर्यो, त्योभन्दा अरू जेसुकै होस् उनीहरूलाई मतलब नै छैन। मेचीमा पनि समस्या यही रहेको छ, महाकालीमा पनि समस्या यही रहेको छ। कहिले भारतीय एसएसपीहरू आएर नेपाली जनतामाथि दिनरात कुटपिट गर्छन्, कहिले त्यहाँ भएका अन्नबालीहरू उनीहरूले लुटेर लगिदिन्छन्, तर पनि नेपालको प्रशासन, नेपाल सरकार बेखबर नै भइदिन्छ। यो सबैभन्दा पीडा जो गरिब त्यहाँ सीमामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्दै आउनु भएको छ। हामीले बारम्बार भनिरहेका छौँ, नेपाल सरकारलाई हामीले अनुरोध पनि गरिरहेका छौँ, मेचीदेखि महाकालीसम्म हाम्रो सिमानामा हरेक सिमानामा काँडे तारले बार्नुपर्छ। जबकि काँडे तारले बारिसकेपछि मात्रै नेपाल सिधै सुरक्षित हुन्छ भन्न खोज्या होइन, तर नेपाल केही मात्रामा सुरक्षित हुन्छ। त्यस्तै गरेर राजस्व चुहावट, त्यस्तै गरेर चोरी सिकारी, गुन्डागर्दी जस्ता खुलमखुल्ला अपराधहरू त प्रत्यक्ष रोक्न सकिन्छ नि त। तर यहाँ किन दुई देशबीच सिमानामा तारबार लगाइएको छैन? यहाँ सबैभन्दा गहिरो प्रश्न छ, गम्भीर प्रश्न छ। ल ठिक छ, सरकारले त्यो तारबार गर्न सक्दैन, हामी सिमानामा तारबार मेचीदेखि महाकालीसम्म लाउन सक्दैनौँ भन्छ भने हामी हरेक नेपाली जनताले हामी जति सक्छौँ 5, 10, 20, 50, 100, 1000 हामी नेपाली जनताले पनि हामी सहयोग गर्न तयार छौँ। हामी पनि हाम्रो टेलिभिजन मार्फत अभियान चलाइदिउँला, किनकि मेचीदेखि महाकालीसम्म तारबार हुनुपर्छ। तारबार भइसकेपछि निश्चित सीमावर्ती क्षेत्रहरू हुनुपर्छ, निश्चित नाकाहरू हुनुपर्छ। त्यो भइसकेपछि यहाँ कालाबजारी, गुन्डागर्दी, चोरी डकैती जस्ता जघन्य अपराधहरू पूर्ण रूपमा नियन्त्रण हुन्छ। त्यति मात्रै नभएर नेपाल भारत खुल्ला सिमानाकै कारण भारतीयहरूले यति धेरै फाइदा लुटेका छन्, कहिले हाम्रा चेलीहरू बेचिएका छन्, कहिले हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीहरू विदेश लान्छु भन्दै त्यसरी बेचिएका छन्। ती हरेक गतिविधि रोक्नको लागि तारबार सिमाना हुन आवश्यक 100% रहेको छ। अब अन्त्यमा म के भन्न चाहन्छु भने यसरी सीमा क्षेत्रमा भारतीय जुनसुकै निकाय होस्, त्यहाँका एसएसपी होस्, चाहे जुनसुकै निकायले यदि नेपाली जनतामाथि यस्ता खालको अपराधहरू गर्छन्, नेपाली जनतालाई नेपाललाई पेल्न खोज्छ भने नेपाल सरकारले पनि आदेश दिनु पर्यो, त्यहाँका स्थानीय जनताहरूलाई कि त सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, होइन भने यहाँ जनता कहिलेसम्म मर्ने, कहिलेसम्म जनताले मात्रै यो देशको रक्षा गर्ने? तपाईँहरूले नै बागडोर सम्हालेर राख्नु भएको छ, तपाईँहरूसँग नै शक्ति सत्ता प्रशासन सबै छ, तर जनताले खबर गरिरहँदा हाम्रो देशको सिमाना मिचियो, हाम्रो देशको खोलालाई यतातिर फर्काइँदैछ, हाम्रो देशलाई भत्काउन खोजिँदैछ है सरकार भनेर बारम्बार विभिन्न सञ्जाल मार्फत यति धेरै जनताले आक्रोश पोखिरहँदा, यति धेरै यो ठाउँमा आउनुहोस् भनेर अनुरोध गरिरहँदा हाम्रो देशको प्रधानमन्त्री बेखबर छन्। एउटा सबैभन्दा चित्त नबुझ्ने कुरो, यो देशमा यदि प्रधानमन्त्री हुन्थ्यो भने जुन हिजो भएको महाकालीमा डोजर आतङ्कलाई एउटा सम्मानित प्रधानमन्त्रीको सचिवालयबाट एउटा कम्तीमा एउटा पत्र लेख्नु पर्थ्यो, सारा नेपाली जनताहरूलाई जानकारी गराउनु पर्थ्यो, यो यो कारणले गर्दाखेरि नेपालमा ती भारतीय डोजर आतङ्क भएको रहेछ, भारतीय स्काइभेटर आतङ्क यो कारणले भएको रहेछ, अहिले हामी यसरी चाहिँ बैठक गर्दैछौँ, हामीले हाम्रो तौरबाट चाहिँ यस्तो खालको सेवा सुविधाहरू त्यहाँका जनतालाई दिन्छौँ भनेर पत्र लेख्नुपर्ने हो अथवा भिडियो मार्फत उहाँहरूले जानकारी गराउनु पर्ने हो। त्यो भने बिल्कुलै छैन। अब सबैभन्दा गम्भीर प्रश्न यहाँ उठ्छ, यो देशमा बागडोर सम्हालेर बसेका नेताहरू कतिको जिम्मेवार छन् या छैनन् भन्ने हिजोको मात्रै दृश्यले होइन, योभन्दा अगाडिको दृश्यले पनि स्पष्ट देखिसकेका छौँ। उनीहरू अहिले के भन्दैछन् भने उनीहरूलाई देश डुबोस्, मरोस् या बाँचोस् कुनै पनि फरक पर्दैन, उनीहरूलाई यति मात्रै खाँचो छ अबको मिसन 84मा कसको सरकार सबैभन्दा ठुलो बनाउने, कसको पार्टी ठुलो बनाउने, यति मात्रै रहेको छ यो देशका अधिकांश नेताहरूलाई। यदि यो देश नै रहेन भने, नेपाल नै रहेन भने तपाईँको राजनीति, तपाईँले गरेको राजनीतिको कुनै पनि औचित्य रहने छैन। सबैभन्दा पहिले यो देशको बागडोर सम्हालेर बसेका नेताहरूलाई मेरो अनुरोध छ, यो देश कसैले हस्तक्षेप गर्छ भने, कसैले यो देश स्वतन्त्र देशलाई हाम्रो स्वाधीनतामाथि कसैले हस्तक्षेप गर्छ भने फेस टु फेस कुरा गर्न सक्नु पर्यो। त्यो खालको लिडर चाहियो हामीलाई। कसैको पार्टीबाट आएको, कुनै पनि पार्टीको सांसदले बनाएको प्रतिनिधिले यो देश चलाएको हामीलाई पटक्कै मन परेको छैन। हामीले देखिसकेका छौँ। तपाईँहरूले देशको लागि के बोल्नुभयो, के चाहिँ गर्नु भएको छ, खोइ यहाँ रोजगारी। तपाईँ कहिले पानी जहाज ल्याउने कुरा गर्नुहुन्छ, कहिले कमेडी गर्ने कुरा गर्नुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यो देशमा विकास गर्नु छ भने सबैभन्दा पहिले शिक्षा, स्वास्थ्य, यातायात, त्यस्तै गरेर रोड, खानेपानी, यी कुराहरूलाई सबैभन्दा पहिले जोड दिनुहोस्, त्यसपछि अन्य विकासमा जाउँला। हामीसँग न त राम्रो सडक छ, हामीसँग न त राम्रो शिक्षा छ, न हामीसँग राम्रो स्वास्थ्य केन्द्र नै छ। एउटा सामान्य परिवार, एउटा गरिब परिवारको मान्छेलाई एउटा सामान्य बिराम मात्रै भयो भने पनि उसले पैसाको अभावले गर्दा मर्नु परेको छ। यो देशको विडम्बना यस्तै रहेको छ दर्शक महानुभावहरू। अब अन्त्यमा म भन्न चाहन्छु, तपाईँहरूले कस्तो खालको जनप्रतिनिधि चुन्नुहुन्छ, कस्तो खालको जनप्रतिनिधि चुन्दाखेरि ठिक हुन्छ, त्यो कमेन्ट बक्समा लेख्नुहोला। अब यदि हाम्रो देश छिमेकी भारतले बारम्बार यसरी नेपालमाथि अतिक्रमण गर्छ, नेपाली जनतालाई हेप्छ भने अब हामी चुप लागेर कदापि बस्नु हुँदैन। हामी हरेक टोल टोलबाट, हरेक गाउँ गाउँबाट जाग्नुपर्छ। नेपालमा सीमावर्ती क्षेत्रमा मेचीदेखि महाकालीसम्म तारबार गर्ने एउटा महान अभियान चलाउनुपर्छ, म यो भन्न चाहन्छु। र हामी निरन्तर अपडेट दिइरहनेछौँ। तपाईँको स्वतन्त्र विचार र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।